नमस्कार, म अर्जुन गेवाली। राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेको कार्यक्रममा प्रधानमन्त्री ओली चीन प्रस्थान गर्नुभएको छ र उहाँ यति बेला चीन प्रस्थान गर्नुभएको छ जति बेला लिम्पियाधुरा, कालापानी र लिपुलेख जो नेपालको सार्वभौम भूमि हो त्यसमाथि भारत र चीनले सम्झौता गरेका छन्। यसकारण पनि उहाँको अहिलेको भ्रमण अलि बढी चर्चा र परिचर्चाको विषय बनेको छ। र भर्खरै तपाईँको जारी गरेको, चीनले जारी गरेको नक्सामा उसले भारतको अरुणाचल र नेपालको लिपुलेख, उसले अरुणाचललाई आफ्नो भूमिमा आफ्नो नक्साभित्र देखाएको छ भने नेपालको लिपुलेखलाई उसले कटाएको अवस्था छ भर्खरै जारी गरेको नक्सामा पनि। यो स्थितिमा प्रधानमन्त्री ओलीको चीन भ्रमण हुँदैछ हैन। हुन त यो राष्ट्रपति जाने कार्यक्रम हो, तर अब राष्ट्रपतिले यसलाई विशेषतः त्यति बेलाको जापानलाई परास्त गरेको उपलक्ष्यमा गरिने यो जो सैन्य परेड छ त्यो दोस्रो विश्वयुद्धको समयमा जापानलाई चीनले परास्त गरेको उपलक्ष्यमा अर्थात् खुसियालीमा जो सैन्य परेड देखाउने कार्यक्रम छ, संसारभरका उच्च स्तरका राजनीतिक प्रतिनिधिहरूलाई बोलाएर उसले आफ्नो शक्ति प्रदर्शन गर्ने कार्यक्रम छ। यसमा जापान पनि नेपालको एउटा सहयोगी राष्ट्र, अनुदान दिने राष्ट्र भएको हुनाले त्यसमा जानु हुँदैन भनेपछि रामचन्द्र पौडेल नजाने भइसकेपछि प्रधानमन्त्रीको भ्रमण भएको। तर भ्रमण के छ, भ्रमणको सन्दर्भ दुईटा कुराले, एउटा त भारत चीन सम्झौता उनीहरूले भदौ 3 गते गरेर विवादमा आएको कुरा र भर्खर जारी गरेको नक्सामा पनि चीनले भारतको अरुणाचल जो भारत नियन्त्रित छ त्यसलाई चीनले आफ्नो नक्सामा जारी गरेको छ भने नेपालको लिपुलेख कटाएको छ। र यो स्वयं 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साउची बीच भएको सीमा सम्झौताको उल्लङ्घन चीनले गरेको छ। यो अवस्थामा उहाँ प्रस्थान गर्दै हुनुहुन्छ। त्यसले पनि यो अलि बढी चर्चा र परिचर्चा हुनुको कारण यो हो। हुन त सन् 2015 मा पनि यस्तै खालको चीन र भारत बीचको छलफल अगाडि बढेपछि विवादमा आएको थियो र त्यसपछि जो लिम्पियाधुरा लिपुलेखमा सडक मार्ग भारतले बनाउँदै गरेको कुरा विवादमा आयो, त्यो काहीँ न काहीँ चीनसँग सहमति लिएर गरेको भन्ने कुरा यो अहिलेको पछिल्लो भारत चीन सम्झौताले पनि देखाउँछ हैन, देखाउँछ। फेरि यो नयाँ चाहिँ होइन, त्यति बेला पनि विवाद चाहिँ आएको थियो हैन। अब एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने जबसम्म चिनियाहरूले तीर्थयात्रीका लागि त्यो मार्ग प्रयोग गर्ने अनुमति दिँदैनन् हैन, तबसम्म भारतले त्यो बाटो चाहिँ बनाउँदैन एउटा हैन, किनभने त्यसको निमित्त उनीहरूको मानसरोवर केन्द्र छ। जस्तो हामीले हेर्ने हो भने जस्तो नेपालले केरुङदेखि रक्सौलसम्म पुग्ने रेलमार्ग त्यति बेला मात्र बनाउन सक्छ जति बेला भारतले प्रवेश दिन्छ। जस्तो ओलीजीले सम्झौता त गर्नुभयो, त्यो सम्झौता त नेपालको लागि मात्रै होइन चिनियाहरूले गरेको, तथापि अब त्यसले भूपरिवेष्टितबाट त्यो भन्दाखेरि हामीलाई के भन्दा समुद्र मार्गसम्म जोड्ने अब मार्ग चाहिँ त्यसले चाहिँ खुल्ने भयो होइन। त्यो पनि के छ भन्दा भारत चीनसँगै सम्बन्धित छ, नेपालको मार्ग हुँदै त्यो सिधा जाने भएको हुनाले जो काठमाडौँ केरुङ, काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको जो चर्चा परिचर्चा चल्यो त्यो पनि उनीहरूले किनभने भारतले स्वीकृति नगर्दासम्म अर्थात् त्यो रेलमार्ग भारतसँग नजोडिँदासम्म चीनले बनाउने इन्ट्रेस्ट राख्छ भन्ने कुरा देखिँदैन, किनभने जस्तो ओलीजीले सम्झौता गरेको पनि त धेरै समय भयो नि त, होइन? प्रक्रियाहरू त अगाडि बढेका त छैनन्, तथापि अब सर्वे त उनीहरूले चिनीहरूले गरेका छन्, सर्वे त उनीहरूले सके, होइन? तर के भन्दा त्यो त्यही नै जोडिन्छ, होइन? त्यसैले यो सन् 2015 को जो विवाद आयो, जति बेला त्यहाँबाट सडक मार्ग भारतले खोल्ने भनेर त्यसको विरोध पनि नेपालबाट भयो। सम्भवतः त्यति बेलै नेपाली भूमिमा भारतले जो सडक खन्न लागेको थियो त्यो चीनसँगको काहीँ न काहीँ सहमतिमा थियो भन्ने कुरा अहिलेको घटनाले देखिन्छ, जबकि त्यो त्रिदेशीय बिन्दुमा व्यापार नाका खोल्न दिने कि नदिने कि भन्ने रिजर्भ राइट्स चीनसँग थियो, तर उसले नेपालको वास्तविकता थाहा हुँदाहुँदै पनि भारतलाई स्वीकृति दिएको देखिन्छ। वास्तवमा कूटनीतिक रूपमा त्यति बेलै डिल गर्नुपर्थ्यो सरकारले, होइन? चीनसँग त्यति बेला कूटनीतिक ढङ्गले कुरा उठाएर भारतलाई अप्रत्यक्ष दबाब दिने अवसर नेपाललाई थियो। तर यहाँ पश्चिमाहरूले के चाहन्छन् भन्दा त्यो समाधान चाहँदैनन् के, होइन? समाधान चाहँदैनन्। पश्चिमाहरूले यसलाई कायम राखिराख्ने यो विवादलाई, होइन? त्यसकारण यो सबभन्दा बढी जस्तो यस किसिमको जस्तो चीनसँगको विवादको कुरो आयो भने सबभन्दा चर्को राष्ट्रवादी भएर चाहिँ के भन्दा पश्चिमाहरू यहाँ निस्कन्छन्, होइन? पश्चिमाहरू किन निस्कन्छन् भन्दाखेरि यहाँ के छ भन्दा त्यो सन् 2015 मा जुन घटना घट्यो त्यसपछि सरकारले चीनसँग पहल गरेर 1961 अक्टोबर 5 को लिउ साओचीसँग भएको सम्झौता अनुसार पहल गरेर अगाडि बढेको भए यो समाधान हुने बाटोतिर जान्थ्यो। तर सरकार त्यसमा गएन, होइन? सरकार किन गएन भने यो विवादलाई थातिराख्ने, किनभने पश्चिमालाई खेल्न दिइराख्ने क्या, किन ओली त हार्डकोर वेस्टर्न हो, हेर्नुहोस्, जस्तो देउवा पनि हार्डकोर वेस्टर्न हो, होइन? जस्तो हार्डकोर वेस्टर्नहरू तपाईँको त्यो नक्सा जारी गर्दा उभिए, होइन? नेपालको चाहिँ लिम्पियाधुरा लुपुलेखको नक्सा जारी गर्ने क्रममा उभिए, त्यो राष्ट्रिय हितमा फेरि त्यहाँनिर उनीहरूको वेस्टर्नको इन्ट्रेस्ट मिल्ने हुनाले उभिए। समाधान गर्ने कुरामा फेरि वेस्टर्नहरू के भन्दा चाहिँ पछाडि फर्के। किन पछाडि फर्किए भन्दाखेरि समाधान गरेपछि त यो मुद्दा त सकिन्छ उनीहरूको लागि। त्यसैले पश्चिमाहरूले यहाँनिर खेलेका छन् यो। र त्यति बेला कूटनीतिक रूपमा दबाब दिनुको साटो अब ओली कता लागे भन्दाखेरि नक्सा छाप्ने र वक्तव्यबाजी गर्नेमा उनी निकै अगाडि देखिए, होइन? तर त्यसलाई निष्कर्षमा पुर्याउने कुरामा उनीहरूको कुनै चासो रहेन, किन भन्दा पश्चिमाको इन्ट्रेस्ट भनेको त यो विवाद त राखिराख्ने हो, त्यसैमा खेलिराख्ने हो, होइन? तर विषय उठाउने त्यसको गहिराइमा पुगेर निचोड निकाल्ने कुरामा प्रस्तुत चाहिँ नहुने। त्यसकारण यहाँका पश्चिमाहरूले तपाईँ हेर्नुहोस्, यो सबै तपाईँले कति हेर्नु भएको छ, जस्तो यो बुद्धिनारायण श्रेष्ठ, फणिन्द्र नेपाल, सुधीर शर्मा, यो भैरव रिसाल अब मरेर जानुभयो उहाँ, होइन? यो सबैले के भन्छन् भन्दा 1961 अक्टोबर 5 को राजा महेन्द्रले चीनसँग काली नदी, कालापानी र लिम्पियाधुराको हक कायम गरेको कुरा बोल्दैन। यिनीहरू के भन्छन्, कहाँनिर जोड्छन् भने मातृकाको पालामा आएको चेकपोस्ट कीर्तिबाबुको पालामा हटाइयो, त्यो हटाउन नसकेको चेकपोस्टलाई महेन्द्रले भारतलाई दिए भनेर गोएबल्स प्रोपागन्डा गर्छ, जबकि भारतसँग लडेर त सकिँदैन थियो, होइन? कूटनीतिक रूपमा। त्यसपछि महेन्द्रले के गर्नुभयो भन्दा तपाईँको चाहिँ चीनसँग चाहिँ त्यो नेपालको हक कायम भएको सम्झौता गर्नुभयो, त्यो सम्झौताको त कपी छ, तर यो विषयमा बोल्दैनन्, किनभने यी सबै के भन्दा इन्डो पश्चिमा, होइन? त्यो विषय उठान गर्ने बित्तिकै त समाधानतिर जाने भयो नि त। 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साओची बीचको सम्झौताको कुरा उठाउने बित्तिकै त त्यो त त्रिदेशीय हुन्छ र समाधानतिर जाने हो। त्यसकारण यहाँकाले त्यो कुरा उठाउँदैनन्। जस्तो बुद्धिनारायण मार्काले यो कुरा उठाउँदैनन् नि, त्यताको जमिन दिएर यता साट्ने भन्छन्। जस्तो अरुण सुवेदी मार्काहरूले त यो कुरा त उठाउँदैन, महेन्द्रले दिएको भन्छन् यिनीहरू। किन भन्दा यो इन्डो वेस्टर्न यता रसँग जोडिएका उता सिआईसँग जोडिएका, उनीहरूको त के भन्दा नेपालमा सधैँ के भन्दा विवाद राखिराख्ने र त्यो चीन विरुद्ध खेल्ने आधार पनि निर्माण होस्, होइन? त्यसले त्यसकारण यो विवाद अलि बढी बल्झिएको हैन। त्यसैले यसपटक दुईटा छिमेकीको घानमा नेपाल पर्नुको एउटा कारण यो पनि हो हैन, यो पनि हो। र यति बेला रुसको पहलमा भारत र चीन सम्बन्ध सुधार हुँदै गइरहेको छ। यसको मुख्य मध्यस्थकर्ता रुस छ र भारतीय अब प्रधानमन्त्रीको बेजिङ भ्रमण लगत्तै चिनिया विदेश मन्त्री वाङले दिल्ली पुगेर लिपुलेक नाकाबारे सहमति गर्नुलाई पनि त्यसै अन्तर्गतको कदमको रूपमा हेर्नुपर्ने हुन्छ। दुई देशले व्यापारिक नाका सञ्चालन गर्न सहमति गरेको लिपुलेक वास्तवमा त्रिदेशीय बिन्दु हो, तर यो चीनले स्वीकार गरेको छैन र यति बेला चीनले त्यो नक्साबाट उसले अब अरुणाचललाई राखेको छ तर लिम्पियाधुरा लिपुलेकलाई कटाएको छ हैन। त्यसैले 10 वर्ष अगाडि पनि यस्तै खालको सहमति उनीहरूले गरेका थिए, तर त्यसमा सरकारले के भन्दा कूटनीतिक पहल चाहिँ गरेन, किनभने हामीले चीनसँग दबाब दिने भनेको राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओची बीच नेपाल चीन सीमा सम्झौता हुँदाखेरिको 1961 अक्टोबर 5 को हैन दुई देशबीच भएको सहमतिको दस्तावेज हो। तर यो विषयमा यहाँ चाहिँ बोल्दैनन् हैन, यो विषयमा बोल्दैनन्, यो विषयको उठाने गर्दैनन् उनीहरू, किनभने उनीहरू महेन्द्रलाई गाली गरेर यहाँ राष्ट्रवादी बन्नु छ एक थरी फेरि, किनभने महेन्द्रले राष्ट्र बचाएको हुनाले यहाँ महेन्द्रलाई बदनाम गर्नु छ एक थरी, किनभने त्यो इन्डियन एजेन्टहरू हुन् हैन। जस्तो यो हाम्रो बालेन शाह जस्ता हैन, तपाईँले बालेन शाहको भर्खरैको स्ट्याटस हेर्नु भने उसलाई प्रधानमन्त्री चीन जाँदाखेरि दिएको त उनको बाउले अब तपाईँको जुन के भन्दा सिंहदरबार वैद्यखानाको आयुर्वेदिक चन्द्र निघण्टु इन्डियनलाई दिएका छन्। यिनले के भन्दा अमेरिकन एजेन्डा अनुसार उठाएका छन्, इन्डो अमेरिकन ऊ अनुसार उठाएका छन् हैन। त्यस्तो कसैले पनि उल्लेख गर्दैनन् हैन। त्यसले पनि ओलीजीको यो अलिक बढी चर्चाको विषय रहेको, यसकारण यो चीन भ्रमण चर्चाको रह्यो। वास्तवमा यो चीन अहिलेको भ्रमण वास्तविक निमन्त्रणा हेड अफ the स्टेटलाई हो, राष्ट्रपतिलाई हो। अब राष्ट्रपतिले अस्वीकार गरिसकेपछि प्रधानमन्त्री जानुभएको हो हैन। अब यहाँ एक थरी तपाईँको चाहिँ ओली निकटका भक्तहरूले के भन्न थाल्नु भएको छ भने त्यहाँ जापानकै पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा गरिएको छ, त्यसकारण अब जब जापानकै पूर्व प्रधानमन्त्री त्यहाँ उपस्थित हुन्छन् भने ओली अब त्यो परेडमा सहभागी हुनु अस्वाभाविक होइन भन्ने खालको उनीहरूले तर्क दिएका छन् र यस्तो परेडमा योभन्दा पहिला टङ्कप्रसाद आचार्य र महेन्द्र पछिको यो अवसर ओलीले पाएको भन्छन्। यो एकदम उटपट्याङ कुरा हो। अनि यो भन्दा वास्तवमा राष्ट्रपति रामचन्द्र पौडेलले अस्वीकार गरेपछि ओलीको यो भ्रमण हो। उहाँले सबै कुरा बुझ्नुभयो होला। त्यहाँ अब संसारका उच्च तहका नेतृत्वहरू पनि आउने, त भेटघाटको अवसर पनि हुने भइसकेपछि उहाँ आफै जान यसमा तयार हुनुभएको हैन। जस्तो यसमा जान त अन्य देशका पनि जाँदैछन्, जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जाँदैछन्, तर नरेन्द्र मोदीको के छ भन्दा चीनले तियानमेन स्क्वायरमा आयोजना गर्न लागेको सैन्य परेड कार्यक्रममा नरेन्द्र मोदीले भाग लिँदैनन्। अन्य कार्यक्रममा उनले भाग लिने, तर चीनले तियानमेन स्क्वायरमा आयोजना गर्न लागेको जो जापानलाई परास्त गरेको 80औं वर्षगाँठको अवसरमा, दोस्रो विश्वयुद्धमा जापानलाई परास्त गरेको 80औं वर्षगाँठको अवसरमा जो तियानमेन स्क्वायरमा सैन्य परेड हुँदैछ, त्यो सैन्य कार्यक्रममा नरेन्द्र मोदीले चाहिँ भाग लिँदैन, तर उनी अरू सबै कार्यक्रममा उनले भाग लिन्छन्। उनी उक्त जस्तो भारतीय प्रधानमन्त्री यो चिनिया निमन्त्रणमा यो कार्यक्रममा जानु अघि उनी जापान भ्रमणमा जाँदैछन् र सैन्य परेड बाहेकका अन्य कार्यक्रममा उनले जापानका पूर्व प्रधानमन्त्रीसँगै उनी चाहिँ सरेक हुनेछन्। त्यसैले जो यहाँ समाचार आयो नि नेपालमा, जापानको पूर्व प्रधानमन्त्री नै त्यस सैन्य परेडमा सहभागी हुने भन्ने, त्यो होइन, त्यो गलत हो। त्यसकारण हुन त अब यहाँको मिडिया नै यस्तै हो, हेर्नुहोस्। तपाईँले यहाँको मिडिया त तपाईँ चाहिँ किन भन्दा अब यो मिसनरी मिडिया हो, स्वतन्त्र समाचार त यहाँको कुनै पनि मिडियाले दिँदैन र यहाँका पत्रकार पनि तपाईँले चाहिँ के भन्दा स्वतन्त्रता पाउन त सक्नुहुन्न कि पार्टीका झोला बोकेका झोलीहरू छन् कि विदेशी एजेन्सीसँग जोडिएकाहरू छन्। उनीहरूले यथार्थ समाचार प्रकाशन गर्दैनन् र त्यो यथार्थ सूचना उनीहरूले सूचित पनि गर्दैनन्। त्यसले यो होइन, जस्तो जापानका पूर्व प्रधानमन्त्रीले सैन्य परेडमा भाग लिने होइन, सैन्य परेड बाहेकका अन्य कार्यक्रमहरूमा भाग लिने हो। नरेन्द्र मोदीको पनि ठ्याक्कै अब यसमा के छ भने अब जस्तो भारतको दोहोरो चरित्रका कारण अब अमेरिकाले ट्यारिफ बढाइदियो, 50% कर बढाइदियो। यो 50% कर बढाइदिएपछि बाध्यात्मक रूपमा नरेन्द्र मोदी घुँडा टेक्न पुगेका हुन् अनि यो आम विश्व जगतलाई जानकारी छ। अब यहाँनिर तपाईँको जुन अप्ठ्यारो के छ भने इन्डियनहरूको, इन्डियन त के भन्छ अमेरिकी क्वाडमा छ, जस्तो जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र भारत छन् अमेरिकी क्वाडमा, हैन। त्यसले अमेरिकी क्वाडमा जापान पनि छ, दक्षिण कोरिया पनि छ, भारत पनि छ। त्यो अमेरिकी क्वाडमा रहेको हुनाले पनि मोदीले यो तियानमेन स्क्वायरमा आयोजना हुन लागेको अहिलेको सैन्य परेड कार्यक्रममा उनी आफू त्यसमा चाहिँ उपस्थित नहुने, अरू सबै कार्यक्रममा चाहिँ भाग लिने, हैन। उनले यो जानकारी चिनियाहरूलाई दिएर उनी जापानतर्फ लागेका छन्, किनभने मोदी र एर्दोगान त उस्तै हुन्, होइन। अब जापानलाई पनि म तेरै हुँ भन्नु परेको छ उनलाई, चीनसँग पनि अब म नजिक आएँ भन्नु परेको छ, होइन। अमेरिकाले कर बढाइदिएको छ, अब उसलाई रुससँग पनि त्यत्तिकै नजिक हुनु परेको छ, होइन। त्यसले यो जस्तो एउटा यौनकर्मी व्यवसायीहरूको कुनै घरबार हुँदैन नि, ठ्याक्कै नरेन्द्र मोदीको यो भनेको के हो भन्दा ठ्याक्कै त्यस्तै छ, होइन, ठ्याक्कै त्यस्तै छ। अब यता उनी अब मेरो बाध्यता हो चीन जानुपर्ने भनेर फेरि जापान भ्रमण जाँदैछन्, त्यसमा उपस्थित हुनुपर्ने मेरो बाध्यता हो भन्ने कुरा देखाउनलाई उनी त्यहाँ जाँदैछ। यस्तै दोहोरो चरित्र उनले प्रदर्शन गर्दा गर्दै अमेरिकाले 50% ट्यारिफ लगाइदियो, होइन। वास्तवमा यो जस्तो भारतको यो दोहोरो चरित्रदेखि आजित भएर नै हो ट्रम्पले 50% ट्यारिफ लगाए र त्यो 50% ट्यारिफ उनले लगाइसकेपछि यति बेला भारतका 20 लाख कर्मचारी बेरोजगार भइसकेका छन् भने सुन, हेरा, गलैँचा, टेक्सटाइल लगायतका उद्योगहरू यो घटनापछि बन्द हुने अवस्था भइसकेपछि मोदी बेजिङ पुगेर घुँडा टेकेका हुन्। अब यो कुरा चिनियाहरूले पनि बुझेका छन्, नबुझेको होइन, अमेरिकनले पनि बुझेको छ, जापानले पनि बुझेको छ, होइन। यो हो। त्यसकारण उनले जस्तो यो अहिलेको यो चिनियाहरूले आयोजना गरेको कार्यक्रममा उनी उपस्थित हुँदा उनले सैन्य परेड बाहेक मोदीले सबै कार्यक्रममा भाग लिँदैछन्। नेपालको राष्ट्रपति नजानुको कारण त्यो हो, किनभने अब फेरि राष्ट्रपति रामचन्द्र पौडेलले त जापानबाट अब राजकीय सम्मान पनि प्राप्त गरेका भए, हैन, त्यो पनि भयो। त्यसकारण राष्ट्रपतिले भ्रमण क्यान्सल गरिसकेपछि तय भएको प्रधानमन्त्री ओलीको भ्रमण हो। यो कुनै त्यस्तो विशेष पहिलाको जस्तो भ्रमण चाहिँ होइन, हैन। अब यसमा उहाँले लिम्पियाधुरा लिपुलेख कालापानीको कुरा पनि साइडलाइन वार्तामा आफूले उठाउने कुरा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई हुने क्रममा व्यक्त गर्नुभएको छ। अब त्यसका परिणामहरू त्यो हेर्न बाँकी छ, हैन, किनभने यो अब त्यति यसलाई अन्तर्राष्ट्रियकरण नगरिकन अब यो त्यति सहज रूपमा समाधान हुन्छ भन्ने कुरा देखिँदैन, हैन, देखिँदैन। त्यसैले चीन जस्तो नरेन्द्र मोदी र जापानका पूर्व प्रधानमन्त्रीको कुरा के हो भने चीनमा आयोजना हुने सम्मेलनमा भाग लिन जाने तर दोस्रो विश्वयुद्धमा जापान विरुद्ध चीनले विजय प्राप्त गरेको परेडमा भाग नलिने नरेन्द्र मोदी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जापानका पूर्व प्रधानमन्त्रीको उपस्थिति यो कोणबाट हो। तर नेपालले यसपटक चीनले जापान विरुद्धको युद्धको 80औं वर्षमा गर्न लागेको विजय उत्सवमा नेपालले चाहिँ के भन्दा सहभागिता जनाउँदैछ। अब यो कति ठिक कति बेठिक त्यो सम्बन्धित पक्षहरूले गर्ने समीक्षा हो, हैन। किनभने नेपालको सहयोगी राष्ट्रमध्ये एउटा जापान पनि हो। अब यहाँ जाइकादेखि लिएर धेरै छन्, हैन। अब त्यो पाठबाट व्याख्या र विश्लेषण गर्नेहरू पनि छन्, हैन। जापानसँगको दौत्य सम्बन्धको पाठबाट व्याख्या र विश्लेषण गर्नेहरूले यस्तो कार्यक्रममा जान कति उचित हुने र कति उचित नहुने भन्ने पनि छन्। अब उचित नहुने भन्ने सल्लाहमा कन्भिन्स भएर राष्ट्रपति नजानु भएको होला, हैन। हामीले त्यो भन्नु पर्यो। अब त्यस्तो कार्यक्रममा जानको निमित्त उचित नहुने भन्ने उहाँका सल्लाहकारहरूको सुझावकै आधारमा उहाँ नजानु भएको होला। भनेपछि अब प्रधानमन्त्री ओलीजी जाँदाखेरि उचित हुने भन्ने आफ्नो सल्लाहकारहरूको सुझावमा चाहिँ जानुभएको होला। तर यस्तो कार्यक्रममा जाँदा कम्तीमा पनि अब राष्ट्रपतिको पृष्ठभूमि कङ्ग्रेस स्वाभाविक रूपमा पहिलेदेखि इन्टरनेसनल सोसलिस्टसँग जोडिएको भयो। अब पञ्चायतका सी क्लास राणाहरूले चलाएका भए पनि अथवा रियल कम्युनिस्टलाई उठ्न नदिनेका निमित्त पश्चिमाले संरक्षण गरेका भए पनि बाहिर ओलीहरूको भन्ने त आफूलाई कम्युनिस्ट नै हो, हैन। उहाँहरू के हो, एनजिओमा जोडिए पनि, आइएनजिओमा जोडिए पनि, अमेरिकन एनजिओहरूको लगानी भए पनि अब उहाँहरूले बाहिर भन्ने कुरा त त्यही हो, आफूले कम्युनिस्ट ट्रेडमार्क हो। त्यसले अब उहाँहरू पृष्ठभूमि आआफ्नो भए पनि तर राष्ट्रको नीति त एउटै हुन्छ। त्यो त ओली रामचन्द्र या तपाईँको के भन्दा विद्या भण्डारी, रामवरण यादव अथवा 220वटा कति पार्टी निर्वाचन आयोगमा दर्ता छन्, त्यो 220 किसिमको त हुँदैन। राष्ट्रको नीति र एजेन्डा, राष्ट्रको वैदेशिक नीति त एउटै हुनुपर्ने हो। अब राष्ट्रपति त्यही कार्यक्रममा जानु भएन, किनभने उहाँ नजानुको कारण जापान विरुद्धको युद्धको 80औं वर्षमा गर्न लागेको विजय उत्सव अन्तर्गतको सैन्य परेडमा हैन भाग लिनुपर्ने भएको हुनाले जानु भएन। प्रधानमन्त्रीजी जानुभयो। अब भनेपछि त हाम्रो त के भन्दा एउटै नीति त भएन नि त, हैन। त्यही कार्यक्रम राष्ट्रपतिले एउटा कारण देखाएर अस्वीकार गर्नुभएछ र त्यसैमा प्रधानमन्त्री जानुभएको छ। अब यस्तो तपाईँको राज्यको नीति भइसकेपछि कूटनीतिक डिल कसरी गर्न सक्नुहुन्छ? अन्त कूटनीतिक डिल गर्नु त राष्ट्रको त एउटै नीति हुनुपर्छ नि। जस्तो लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी गर्दा त सबै एकै ठाउँ भयो नि त। जस्तो अहिलेको हस्तक्षेप विरुद्ध पनि सबै एकै ठाउँ छन्। यस विषयमा त सबै एकै ठाउँ छन् नि। हिजो कहाँ कसले के गल्ती गर्यो त्यो आफ्नो ठाउँमा छ, त्यसको समीक्षा गरौँ। तर नक्सा जारी गर्ने कुरामा पनि सबै एकै ठाउँ छन्, सबै पार्टी र सिङ्गो संसद एकै ठाउँ छ र अहिलेको भारत चीन सम्झौता पछिको हस्तक्षेपका विरुद्ध पनि सबै एकै ठाउँ छन्। अनि यो विषयमा भनिसकेपछि यस प्रकारको कार्यक्रममा जाने कुरामा पनि एकै ठाउँ हुनुपर्थ्यो नि त, होइन। प्रधानमन्त्रीले राष्ट्रपतिलाई के भन्दा कन्भिन्स गर्न सक्नु पर्थ्यो सरकार, हेड अफ the स्टेटलाई, होइन। अब राष्ट्रपति जानु भएन, प्रधानमन्त्री जानुभयो, होइन। भनेपछि हेड अफ the स्टेटले प्रधानमन्त्रीलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो नि त। म यसकारण गइनँ, होइन। यस विषयमा के गर्ने र कसरी यसलाई डिल गर्ने भन्ने विषयमा त फेरि राष्ट्रपतिको पनि त भूमिका हुन्छ, पहल गर्नु पर्थ्यो। राष्ट्रपतिले जाने निर्णय नगर्दा प्रधानमन्त्रीले पहल गर्नु पर्थ्यो। यो दुइटै कुरा भएन, होइन। त्यसैले यस बीच भएको प्रधानमन्त्री ओलीको यो चीन भ्रमण हो। र चीनले जापान विरुद्धको युद्धको यो 80औं वर्षमा गर्न लागेको विजय उत्सवमा जापानका पूर्व प्रधानमन्त्री र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सैन्य परेड बाहेक अन्य कार्यक्रमहरूमा चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ, तर उहाँहरू सैन्य परेडमा चाहिँ उपस्थित चाहिँ हुनुहुन्न। त्यसैले चिनिया सरकारले जापानका 28औं प्रधानमन्त्री हातोयामा लाई जो आगामी सेप्टेम्बर 3 मा हुने कार्यक्रममा सहभागी गराए तापनि उहाँको सैन्य परेडमा सहभागी हुँदैन। त्यसले यो कोणबाट हामीले चाहिँ बुझ्नुपर्छ हाम्रो कूटनीतिलाई, होइन। अब यहाँ अहिले जो प्रचारात्मक रूपमा लैजान खोजिएको छ, विशेष त प्रधानमन्त्री निकटका व्यक्ति अथवा मिडियाबाट उहाँहरूले जो जापानी पूर्व प्रधानमन्त्री समेत सहभागी हुने भएको हुनाले यो जापान विरुद्धको 80औं गाँठको सैन्य परेडमा गएर नेपालले त्यस्तो कूटनीतिक रूपमा जापानलाई चिडाउने काम गरेको छैन। किन भन्दा जापानकै पूर्व प्रधानमन्त्री उपस्थित भइसकेपछि यो कुरा मेल खाँदैन भन्ने जो छ त्यसमा चाहिँ के भन्दा सत्यता चाहिँ छैन। हामीले जे हो त्यसलाई त्यही रूपमा चाहिँ बुझ्न सक्नुपर्छ। जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जापानको पूर्व प्रधानमन्त्री के भन्दा सैन्य परेडमा चाहिँ सहभागी चाहिँ उहाँहरूको हुने कार्यक्रम चाहिँ छैन है। त्यसले यो भ्रमणलाई हामीले यसरी बुझ्नुपर्छ। अब प्रधानमन्त्रीजीले उठाउनुभयो, पत्रकारहरूले सोधे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, अब तपाईँ चीन भ्रमण जाँदै हुनुहुन्छ, लिम्पियाधुरा लिपुलेख र कालापानीको विषय के हुन्छ भन्दा म यो मुद्दा उठाउँछु, मैले आफ्नो कुरा राख्छु भन्नुभयो। अब उहाँले कसरी राख्नुहुन्छ, किनभने यही समयमा नयाँ नक्सा चीनले जारी गरेको छ होइन। अरुणाचल आफ्नो टेरिटोरीभित्र र लिम्पियाधुरा लिपुलेख नेपालको जो त्रिदेशीय बिन्दु हो त्यसलाई कट गरेर उसले जारी गरेको छ। अब यो उसले जारी गरेको नक्सा 1961 अक्टोबर 5 को नेपाल चीन सीमा सन्धिको विरुद्ध पनि छ। त्यसले चिनियाहरूसँग वार्ता गर्दाखेरि पक्राउनु पर्ने कुरा त्यहाँ हो। अब यहाँ त कस्तो छ भने, यहाँ त कस्ता मान्छेलाई विज्ञ बनाइएको छ भने बुद्धिनारायण श्रेष्ठ जस्तालाई विज्ञ बनाइएको छ होइन। यहाँ सबभन्दा खतरनाक यहाँ छ क्या, किनभने इन्डो पश्चिमाको मान्छे यहाँ विज्ञ बनेर रहेको छ, नेपालको मान्छे त छैन। त्यस्तो मान्छेले कस्तो सल्लाह दिन्छ होइन। त्यस्ता मान्छेहरू किन इन्डियनहरूले पालिराखेका छन्? यहाँ कस्ता पत्रकार छन् भने सबै फन्डिङ पत्रकार छन् होइन। एउटा किताब इन्डियन एम्बेसीबाट पैसा ल्याएर छाप्छ, अर्को किताब चाइनिज एम्बेसीबाट ल्याएर छाप्छ, आवरण पत्रकार छ होइन। त्यसले कसको काम गर्छ? अब यहाँको प्रधानमन्त्रीले लिने त त्यस्तैसँग हो सल्लाह लिने त, फेरि प्रधानमन्त्रीको टिम पनि त्यस्तै छ होइन। जस्तो प्रधानमन्त्रीको टिम पनि के छ भन्दा हार्डकोर अमेरिकनहरूको टिम छ होइन। अमेरिकनहरूले त एउटा यो ब्यानर त राखिराख्न चाहन्छन् नि, अमेरिकनहरू त यहाँ एउटा राष्ट्रवादको ब्यानरमा खेल्न चाहन्छन् सधैँभरि होइन। यो अमेरिकनको इन्ट्रेस्ट पनि छ क्या, किनभने यो राखिराख्ने होइन। अन्यथा जस्तो यो राखिराख्नका जस्तो अमेरिकन र इन्डियन कोणकाले कालापानी लिम्पियाधुरा र लिपुलेखलाई महेन्द्रसँग किन जोड्छन् भन्दा यो समाधान हुन नदिन। यो कुनै पनि अमेरिकन र इन्डियन कोणका मान्छेहरूले कालापानी लिम्पियाधुरा र लिपुलेख राजा महेन्द्रले नेपाल चीन सीमा सम्झौता गर्ने क्रममा नेपालको हक कायम गरेको कुरा कसैले पनि लेख्दैनन्, बोल्दैन। किनभने त्यो विवाद राखिराख्ने कि राष्ट्रवादको आवरणमा खेल्न चाहिँ तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूलाई त्यो अन्तर्विरोधमा खेल्न सहज होस् होइन। यो इन्डियनले पनि, फेरि इन्डियन एजेन्टहरूले पनि यो कुरा उठाउँदैनन्, जस्तो अरुण सुवेदीहरूले यो कुरा त उठाउँदैनन् नि, उनीहरूले 1965 65 मात्रै भनिरहेको हुन्छन् होइन। उनीहरूले 1961 अक्टोबर 5 को कुरा उठाउँदैनन् कि होइन। राजा महेन्द्र र लिउ साउची बीच भएको सम्झौताको जस्तो सुधीर शर्माहरूले त यो कुरा त उठाउँदैनन्, हेर्नुहोस्। जस्तो बुद्धिनारायण श्रेष्ठहरूले त यो कुरा त उठाउँदैन, जस्तो सूर्य थापा मार्काले त यो कुरा त उठाउँदैन। सूर्य थापाले एउटा किताब लेखेको छ त कालापानी महेन्द्रले दिएको भनेर।
अनि 1961 अक्टोबर 5 को चाहिँ लिउ साओचीले सँग गरे ओ के हो? किनभने अब यो मान्छेलाई 25-26 वर्षमै आर्मीले राजतन्त्र विरुद्ध किताब लेखाएको। यो एमाले भित्रको पङ्क्ति है, यस्तो पङ्क्ति छ। हामीले मसिनो गरी हेरेका छौँ होइन, हामीले मसिनो गरी। त्यसै यी मूलधारका मिडिया होइनन्, यी जर्ज सोरोस धारका मिडिया हुन् क्या। यहाँ एक थरले भन्छन् नि मूलधारका मिडिया, मूलधारका मिडिया, के को मूलधारको मिडिया? कान्तिपुर के हो? जर्ज सोरोस धारको मिडिया हो। हिमाल के हो? जर्ज सोरोस धारको मिडिया हो। अन्नपूर्ण के हो? भारतीय इन्टेलिजेन्स एजेन्सी र धारको मिडिया हो होइन। जस्तो कान्तिपुर टेलिभिजन के हो? जर्ज सोरोस धारको टेलिभिजन हो होइन। अनि यिनले के उठाउँछन्? यिनलाई यहाँ के भन्दा मूलधारका मिडिया, मूलधारका मिडिया चाहिँ भनिदिन्छ होइन। यो सबभन्दा खतरनाक छ यहाँको पक्ष। यी मूलधारका होइन, यी जर्ज सोरोस र र धारका मिडियाहरू होइन। जर्ज सोरोस धारका पश्चिमा र र धारका दक्षिणा मिडियाहरू, र यिनीहरूले त त्यो कुरा त उठाउँदैन होइन। त्यो विषयवस्तु तपाईँको यहाँको मिडिया फन्डिङको त्यो कसैले पनि उठाउनु, किनभने त्यो विषय उठाउने बित्तिकै त तपाईँको समस्या समाधानतर्फ गयो नि त। लिम्पियाधुरा लिपुले कालापानीको समस्या समाधानतर्फ जान्छ होइन। त्यो समस्या समाधान भएपछि त यिनीहरूको खेल्ने कुरा सकियो। त्यसैले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले प्रधानमन्त्रीको जो यो चीन भ्रमण छ, किनभने योभन्दा पहिला पनि प्रधानमन्त्रीले पहिलोपटक प्रधानमन्त्री हुँदा पनि गर्नुभयो। सम्भवतः मलाई लाग्छ त्यति बेला व्यापार पार्वन सहितका सम्झौताहरू जो एमाले र माओवादी केन्द्र एकीकरण भएर नेकपा बनेको थियो त्यो समयमा उहाँले भ्रमण गर्नुभयो। त्यसपछि यही ओली देउवा सरकार बनिसकेपछि पनि केही समय पहिला उहाँले भ्रमण गर्नुभयो, जति बेला बिआरआई फ्रेमवर्क प्रोजेक्ट अगाडि बढाउने चाहिँ निर्णय अघि बढ्यो होइन। अब अहिले पनि उहाँको भ्रमण हुँदैछ होइन, अहिले पनि उहाँको भ्रमण चाहिँ अब भइरहेको छ। उहाँ बेजिङ प्रस्थान गरिसक्नुभयो। भनिसकेपछि उहाँले उठाउने एजेन्डा के हो होइन? हुन त अब यो अहिले बाहिर पनि आएको छ, हामीले नेपालको नक्सादेखि लिएर सबै कुराहरूको ऊ हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घमा पठाइसक्यौँ, यसलाई अन्तर्राष्ट्रियकरण चाहिँ हामीले गरिसक्यौँ, गरेको कुरा बाहिर आएको छ। अब भित्री तथ्य के हो, हामीले चाहिँ के भन्दा समाचार सञ्चार माध्यमहरूमा ती कुराहरू अहिले छ्यापछ्याप्ती आएको छ। त्यसलाई हामीले नेगेटिभ रूपमा फेरि लिनु हुँदैन, विरोध गर्ने नाममा विरोध मात्र गर्नु चाहिँ हुँदैन। त्यो यदि अब राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय जो मञ्चहरू छन् जहाँ नेपालको पनि प्रतिनिधित्व छ, जस्तो नेपालको प्रतिनिधित्व भएका मञ्चहरू जस्तो संयुक्त राष्ट्रसङ्घ, अब बिमस्टेक होइन, अब निष्क्रिय भयो, सार्क निष्क्रिय छ, जस्तो सार्क राष्ट्रको त अध्यक्ष नै हो नेपाल। यो नेपालको प्रतिनिधित्व भएका सबै अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषय उठाउनु, यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। अनि यसलाई हामीले के भन्दा नेगेटिभ रूपमा चाहिँ लिनु चाहिँ हुँदैन, यसलाई हामीले पोजिटिभ रूपमा नै लिनुपर्छ। प्रधानमन्त्रीको यो सरकारले अथवा अहिलेको प्रधानमन्त्रीले यो गर्नुभएको हो भने, तर उहाँले चिनसँग उठाउँदाखेरि उहाँले 1961मै टेक्नुपर्छ। 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउसाओची बीच भएको सम्झौतामै टेक्नुपर्छ र त्यसमा टेकेर मात्रै, किनभने अब त चीन पनि प्रवेश गर्यो भने भारत मात्र त रहेन नि त यो मुद्दामा त, त्यसमा प्रवेश गरेर डिल। तर यो मुद्दा पश्चिमाहरूले हल गरोस् भन्ने चाहँदैन। त्यसमा ओली पनि पश्चिमासँग हुनुहुन्छ होइन। उहाँले जस्तो नक्सा जारी गर्नुभयो तर पाठ्यक्रम त उहाँले रोक्नुभयो नि त होइन। पाठ्यक्रममा त्यो नक्सा प्रिन्ट गर्ने कुरालाई स्वयं सरकारले रोक्यो, जारी चाहिँ गर्नुभयो, तर पाठ्यक्रममा रोक्ने त ओलीजी नै हो नि, होइन र? त्यसले यस्तो दोहोरो भूमिकाले होइन, किन राष्ट्रियता भन्ने कुरा जार्गन खडा गरेर प्रोपागन्डा गर्ने कुरा होइन कि त्यो इन्डियनको जस्तो हालत हुन्छ। इन्डियनको पनि अवस्था त्यही हो नि त होइन। चिनी साम्राज्य ड्रागन आयो भने चाहिँ एन्टी पाकिस्तान र एन्टी चाइनिज फोबियामा जनमत निर्माण गरेका छ।
अब तपाईँको के हुन्छ भन्दा त्यो नक्कली राष्ट्रवादले आज इन्डियालाई धराशायी बनाएको छ। आजको अवस्था, अहिलेको मोदीको अवस्था हेर्नुहोस् हैन, एउटा यौनकर्मी हैन, यौन धन्दा गर्नेहरूको भन्दा चाहिँ भिन्न चाहिँ नरेन्द्र मोदीको अवस्था छ। कहिले उता गएको छ, उता पनि तँसित ठिकै छु भनेको छ, कहिले यता गएको छ, यता पनि ठिकै हुनु परेको छ, उता पनि ठिकै हुनु परेको छ। त्यो के हो भन्दा त्यही गलत नीतिको कारण हो। किनभने एन्टी पाकिस्तान, एन्टी चाइनिज फोबियाको नीति बोक्नुको कारण अहिले गएर घुँडा चाइनिजसँग टेक्नु परेको छ। हेर्नुहोस्, यही दोहोरो चरित्रका कारण अमेरिकनले पनि दबाब दिएको इन्डियनलाई, हैन, दोहोरो चरित्रको कारण दिएको त हो, हैन। अब यो कुरा त बुझिया छन् नि त सबैले। त्यसरी यहाँकाको पनि ठ्याक्कै त्यही हो, जस्तो ओलीहरूको पनि त्यही हो नि त समस्या त। ओली, शेरबहादुर, प्रचण्डहरूको पनि समस्या त ठ्याक्कै त्यही हो, हैन। निश्चित तपाईँको के भन्दा एजेन्डामा प्रवेश चाहिँ नगर्ने, हैन, एजेन्डामा प्रवेश नगर्ने, प्रोपगन्डा गर्ने, हैन, नारामा प्रोपगन्डा गरिदिने। यो अहिलेको समस्या पनि त्यही हो। त्यसैले यो वास्तविकतालाई बुझेर, यो तथ्यलाई बुझेर चिनसँग डिल गर्नुपर्छ भन्ने लाग्छ। अब अहिले भर्खर अब यता भारत चीन सम्झौता भएको छ हैन, नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा। म इन्डियन काला अङ्ग्रेज र तिनका दलालहरूलाई भन्छु, अरुणाचल त चिनले आफ्नो टेरिटोरीभित्रको भूमि भनेर नक्सा जारी गर्यो। के छ यसप्रतिको धारणा? हैन, त्यसले साना राष्ट्रमा पो तपाईँको चाहिँ के भन्दा गिद्धे नजर लगाउन चाहिँ नि हुन्छ। नयाँ नक्सा त अरुणाचल त चिनले चाहिँ के भन्दा चाहिँ जारी गरिसक्यो भनेपछि चिन पनि के भन्दा भारतसँग विश्वस्त छैन। यो अहिले बाध्यात्मक रूपमा हामीसँग आएको यो उपाय नलाएर होइन, यसको के भन्दा भित्री ऊ चाहिँ सबै पश्चिमासँग छ भन्ने कुरा त चिनियाहरूले पनि बुझेका छन्। यदि चिनियाहरूले त्यो नबुझेका भए त अरुणाचल त उनीहरूको नक्साभित्र राख्दैन थियो होला नि त। भर्खरै भारत चीन सम्झौता भएर अगाडि गएको समयमा अरुणाचलको नक्सा उनीहरूले त राख्दैन थियो होला होइन, किन भन्दा उनीहरूले बुझेका छन् होइन, यो अमेरिकाले 50% कर बढाइदिइसकेपछि, ट्यारिफ बढाइदिइसकेपछि उपाय नलाएर आएको हो होइन, उपाय नलाएर अब कहीँ पनि केही नचल्ने भइसकेपछि यो आएको हो। यो त फेरि उनीहरूले अलिकति अनुकूल वातावरण बनाइदियो भने त त्यतै जान्छ होइन, त्यो त जान्छ नै फेरि। त्यो त नरेन्द्र मोदीले यही अहिलेको तपाईँको चाहिँ के भन्दा चिनिया सैन्य परेडकै क्रममा पनि त देखाइहाल्यो नि, जापान गएर अनि त्यो सैन्य परेडमा भाग नलिने, अलग रहने भनेर त्यो किसिमले उपस्थिति जनाउने भनेपछि त उनले यहीँ पनि देखाइसक्यो भनेपछि त यो कुरा त चिनियाहरूले बुझेका छन्। त्यसकारण उनीहरूले अरुणाचल आफ्नो नक्सामा, आफ्नो टेरिटोरीमा, जसको नाम जाङ्गान राखेका छन् उनीहरूले आफ्नो टेरिटोरीमा राखेर नक्सा जारी गरे। यस विषयमा अब भारतीयहरू के बोल्ने, मौन छन् यति बेला भारतीय मिडियाहरू, यति बेला भारतीय बुद्धिजीवीहरू मौन छन् यो नक्सा जारीपछि होइन। अब ड्रागन ड्रागन आ गया, ड्रागन आ गया भनेर प्रोपागन्डा गर्थे होइन। त्यो पनि लिम्पियाधुरा लिपुलेखमा चिनसँग के भन्छ नेपालको उसमा हस्तक्षेपमा उभिएर होइन, त्यो प्रोपागन्डामा पनि फँसेका छन् होइन। नभए यो चाहिँ ठुलो प्रोपागन्डा उनीहरूले गरिसकेका हुन्थे। के छ त्यसले नेपालले कूटनीतिक रूपमा डिल गर्दाखेरि, चिनियाहरूसँग डिल गर्दाखेरि होइन, त्यसैले राजा महेन्द्रको कार्यकालमा भएको सीमा सम्झौताको जगमा नै डिल गर्नुपर्छ। त्यो नै हो नेपालको सबैभन्दा अथेन्टिक प्रमाण। यो जार्गनले समस्या समाधान हुँदैन। त्यसैले ओलीको यो भ्रमण त्यति महत्त्वपूर्ण भ्रमण चाहिँ होइन, त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।